यसलाई चाहिँ यसरी निकालिसकेको छु। अब सट्टै ग्रेभीमा लाउँछु है। भएर पड्की पनि सकेको छ। नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। सन्चा सुविस्ता स्वस्थ व्यस्त रहनु होला भन्दै म चाहिँ खाना लिएर आइसकेको छु है। यो चाहिँ कुखुराको झोल लगाएर ल्याएको छु टम्मै। अनि यो ड्रागन फ्रुट भयो, यहाँ लट्टेको साग, अनि त्यहाँदेखि यो बाक्सा है। सुँगुरको मासु चाहिँ भुटेर ल्याएको छु है। मेरो यो चाहिँ उलो डिउ। बोरी। अनि यहाँ दही नि छ है। अब सुरु गरेर ल, हजुरहरूले नि यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि यदि मन पर्यो भने लाइक पनि गरिदिनु है त भन्दै म चाहिँ खाना लागेँ ल। खाएँ ल। डल्ले। दुईटा राखेँ। यता नि खाएँ ल।
हातैले नटिपेसम्म केही हुँदैन। एकदम मिठो। त्यो माथिल्लोपट्टि के को गमलामा भएको लेटस, त्यहाँ गमलामा भएको छ नि साग। यति पिरो छ कि भनेर साध्यै छैन। सेकेन्ड। अघि सक्यो, दही पो खानु पर्ने मन लागेछ। के के खानु होला?
यहीँ दही लगाएर खान्छु अब। मासु मिठो मसलाले चाना मिठो घिउले भनेको जस्तो। लेटस तल राखेको थिएँ मुनिपट्टि, किनभने छाला चाहिँ नखाने ल, उसको पुरै रमाउँछ। दही खान्छु। खै दही एकदम मिठो। धेरै काट्नुपर्छ। छाला निकालेको है। एक बटुवा सिधाएँ, दुईवटा पिस बचेछ। पानी बिस्तारै खाँदा नि हुन्छ हो। अब खाना खाइसकेँ, फ्रुट खान्छु है त।
भर्खरैमा देखाएको। लु है त, आजको खाना चाहिँ मैले खाइसकेँ। यहाँ 2 पिस 3 पिस बच्यो, अनि यहाँको अलिकति बचेको छ, बिस्तारै अब भराइ खाने हो। अनि त्यति भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ बिदा लिन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Miss you all, bye bye, see you next video.